सुदन गुरुङ फेरि गृहमन्त्रीमा ब्याकअप हुँदै। दर्शकबिन, सुदन गुरुङको छानबिन प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। दर्शकबिन, सुदन गुरुङको ब्याकअप हुने निश्चित भएपछि जनआस्था पत्रिकाको मालिक किशोर श्रेष्ठ भने आफ्नो बचाउमा लागिसकेका छन्। आफूलाई चतुर खेलाडी सम्झिने किशोर श्रेष्ठले आफ्नै जनआस्थामा कसैले भ्रमित समाचार फैलाएको भन्दै समाचार लेख्न बाध्य भएका छन्। दर्शकबिन, सुदन गुरुङलाई फसाउनको लागि लिएको त्यो रकम आफूले नलिएको भन्दै मिथ्या भ्रम फैलाएको भन्दै आफूलाई बचाउ गरिरहेका किशोर श्रेष्ठले भने जनआस्था पत्रिकाको केही खबरलाई लिएर नेपाल सरकारले छानबिन गरिरहेको भन्ने भ्रमित समाचार आफूले फसाएको कुराहरूलाई बढाइ चौडाइ गरेर जनतालाई छारो हाल्ने कोसिस गरिरहेका छन्। दर्शकबिन, किशोर श्रेष्ठलाई नचिन्ने को होला र? नेपालको शासन राजाले होस् या प्रधानमन्त्री, माओवादीले होस् या काङ्ग्रेसले, एमाले होस् रासोपाले, कुनै पार्टी आए पनि यिनको रकझक चलिरहन्थ्यो। बिजनेसम्यान होस् या सरकारी कर्मचारी, त्यसै गरी नेता होस्, यिनको एक कलमा थर्किने गर्दथे। मैले भनेको काम गर नत्र भोलिको हेडलाइन बन्लास भनेर थर्काउँदै बसिरहेका जनआस्थाका मालिक किशोर श्रेष्ठको अब लगभग लगभग गुन्डागर्दी सकिँदै गएको छ। दर्शकबिन, यिनको मनमा यति धेरै ढ्याङ्ग्रो बजेको छ कि सुदन गुरुङको कमब्याकले यिनको ढ्याङ्ग्रो यति बजाएको छ, किशोर श्रेष्ठले आफूलाई बचाउ गर्नका लागि मिडिया ट्रायलदेखि लिएर आफ्नै पत्रिकामा पनि लेख्न भ्याइसकेका छन्। दर्शकबिन, तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु। जनआस्था पत्रिकामा केही समय अगाडि नायिका सिसा कार्कीको नाङ्गो तस्बिर राखेर केही आर्टिकल लेखेका यिनले नम्रता श्रेष्ठ जस्ता कलाकारहरूलाई पनि छोडेनन्। पैसाको लागि किशोर श्रेष्ठ कतिसम्म गिर्न सक्छ भन्ने कुरा विगतको घटनाले तपाईँलाई पनि यादै दिलाउँछ होला। दर्शकबिन, अहिले पुरा भिडियो हेर्नका लागि 3DI media YouTube च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँहरूको एक सब्सक्राइब हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छ, त्यसैले तपाईँको मायाको लागि धन्यवाद।